त्यो भिडियोबाट चर्चाले के जनाउँछ भने राज संस्थाप्रति मान्छेको विश्वास श्रद्धा रहेछ भन्ने कुरा थाहा भयो,
ए अझै सम्मान छ भन्ने कुरा प्रश्न भयो, त्यो प्रकट आयो।
त्यति हो। यसले यति मात्रै सूचना गर्यो, यहाँभन्दा बढी गरेन मेरो बुझाइमा।
माओवादी सांसद त्यहाँ भोटे कुकुरको छाउरो झैँ त्यस्ता मान्छेले यो जुम्ला चिनाउनु पर्छ त?
होइन, अब त्यो
जुम्ला त यो गणतन्त्रले चिनाओ, 15 वर्ष गणतन्त्र आएपछि त्यो त हराभरा भयो।
अब
हिजो कङ्गाल बनाए, तिम्रै जिजु बाजेको पालामा कङ्गाल बनाउने अहिले चाहिँ भन्ने हिसाबले आलोचना गरिन् क्या उनले।
तिनी जन्मेकै थिएनन् जतिखेर जुम्लामा श्री 5 महाराजराज महेन्द्र वीर विक्रम शाहले अनेक किसिमको प्रोजेक्टहरू लानुभयो, तिनलाई के थाहा होइन।
2037 सालमै त्यहाँ प्राविधिक शिक्षालय स्थापना भइसकेको रहेछ।
अनि प्रादेशिक शिक्षाले चाहिँ नि राजा वीरेन्द्रले होइन, त्यो 37 सालमा जन्मेकै होइन त्यो केटी। त्योभन्दा अगाडि त गाँजा खेती मतलब के भने गर्थ्यो नि। अहिले पनि गाँजा खेतीलाई यदि चाहिँ नि कानुनी मान्यता दियो भने अरबौँ रुपियाँ चाहिँ तपाईँको गाँजा खेतीबाट हामीले कमाउन सक्छौँ।
हो
अब त्यो त नखाइदिँदा भइहाल्छ नि, खाने मान्छेले त चोरेर नै खाइराखेको छ। अब पञ्चायती टाइम मैले पनि विरोध गरेको समय हो, कालो सूर्य लेखेर है, तर त्यतिखेर यो स्वर्णिम समय रहेछ, यो चाहिँ वर्स्ट समय, काम नलाग्ने समय रहेछ हाम्रो लागि, किन हामीले त बुझ्यौँ नि।
हो हो ए ए बल्ल त बुझ्दै हुनुहुन्छ है। बलात्कार, हत्या, भ्रष्टाचार र मानव विषय गर्नेहरूलाई समेत आम माफी दिने गरी कानुन ल्याइदिए भन्ने कुरा आयो, के हो यो?
अब यो तपाईँको चाहिँ के अपराधीले चलाएको देशमा त्यस्तै हुन्छ, अपराध चाहिँ नि प्रश्रय दिने, सिधा सद्यलाई चाहिँ नि सिद्ध्याउने भन्छ नि, चोरलाई चौतारी साधुलाई सुली जस्तो त्यो होइन।
बहुविवाह गर्न पाइने भन्ने हिसाबको कानुन अगाडि बढ्दैछ होइन अहिले?
बहुविवाह गर्न पाइने होइन, बहुविवाह भयो भने पनि त्यसलाई सर्टेन चाहिँ दण्ड जरिवाना गरेर यसलाई मतलब के वैधानिकता दिने मात्रै।
ए ए ए त्यो चाहिँ अवस्था आउन खोज्यो, त्यो सकारात्मक हो त?
किन त्यो सकारात्मक किन हो भने नि, भोलि एउटा केटा र केटीको बिचमा अप्रत्याशित रूपमा कहीँ सम्बन्ध स्थापित भयो त त्यसबाट बच्चा जन्म्यो भने अब त्यसलाई विवाह कायम नगरेसम्म त्यो बच्चाको नागरिकता हुँदैन।
हो हो हो
विवाह कायम गरिदियो भने बच्चाको नागरिकता हुन्छ। अब बच्चाको चाहिँ भविष्य हेर्ने कि बहुविवाह र चाहिँ सिङ्गल विवाहको चाहिँ प्रश्न उठाएर त्यो बच्चालाई चाहिँ नि अनागरिक बनाउने
ए होइन, 1 लाखभन्दा बढी यस्तो अवस्थाका बच्चा बालबच्चा छ अहिले पनि भन्ने कुराहरू आइरहेको छ।
छ हो। त्यस कारणले चाहिँ त्यस्तो अवैध चाहिँ किसिमबाट चाहिँ बालबच्चा जन्मेको छ भने अवैध किसिमको चाहिँ नि म्यारिज त नभन्नुहोस्, लोग्ने मान्छे र स्वास्नी मान्छेको बिचको चाहिँ सम्बन्ध स्थापित भइसकेपछि त्यसलाई लोग्ने या स्वास्नी ठहर गरिदिने के, केही दण्ड गरेर के केही दण्ड गर्ने, केही जरिवाना गर्ने, केही कैद सजाय दिने, अनि त्यसपछि त्यो बच्चालाई चाहिँ नि वैधानिक गर्ने
ए त्यो डकुमेन्टको लागि मात्रै भने पनि उनीहरू कागजात बनाइदिने भन्नाले उनीहरू अभिभावक विहीन हुन नपरोस्, जसले गर्दा भोलि समस्या झेल्न नपरोस् भन्ने हिसाबको मात्रै हो।
हो।
त्यो सरकारको सतर्कतै हो यो।
अनि उनीहरू पनि लोग्ने स्वास्नी कायम हुन्छ नि त। यसमा भारतलाई फाइदा हुने गरिकन उनीहरूले कार्यक्रम बनाएका छन्।
ए
अनि अब
कोशी उच्चवादको कुरा पनि होला।
के छैन, अहिले छैन। अब केपीलाई चाहिँ जसरी हुन्छ खुट्टो उठाएर बसिरहेका छन् भारतमा एकछिन पुग्नको लागि।
हो हो
भारतमा चाहिँ पुग्न पाए त मतलब के भने स्वर्गै पुगे भने जस्तो गरेका छन्।
हो
त्यस कारण त्यही मौकामा बोलाएर चाहिँ पञ्चेश्वरमा यिनीहरूलाई चाहिँ ढाड खुस्काइदिन्छन् है, त्यो चाहिँ नोक्सान हुन्छ।
हो।
यदि गयो भने पनि, होइन भने मलाई लाग्छ कतै कतै बाधा व्यवधान भएर त्यो भारतको भ्रमण रोकिन्छ, र भयो भने पनि नेपाललाई नोक्सान।
यति बेला मसँग संवादको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार भरत जंगम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले नवयुवराज हृदयेन्द्र शाहको एउटा भ्लग भिडियोले राष्ट्रिय राजनीति तातेको छ। एकजना सांसदको कडा टिप्पणीले त अझै यसलाई थप चर्चाको विषय बनाएको छ। तर धेरैले फेरि भद्रता, शालीनता र नम्रता हृदयेन्द्रलाई मान्छे को हुन् भन्ने त थाहा थिए, तर कस्ता थिए हृदयेन्द्र भन्ने कुरा चाहिँ पहिलोचोटि नेपाली जनताले त्यो भिडियो मार्फत साक्षात गर्न पाए भन्ने हिसाबले पनि प्रशंसा गरिरहेको छ। यो भिडियोलाई लिएर जुन ढङ्गको चर्चा भएको छ जङ्गमजी, यहाँले कसरी हेर्नुभयो?
त्यो भिडियोबाट चर्चाले के जनाउँछ भने राज संस्थाप्रति मान्छेको विश्वास श्रद्धा रहेछ भन्ने कुरा थाहा भयो,
ए ए अझै सम्मान छ भन्ने कुरा प्रश्न भयो, त्यो प्रकट आयो।
त्यति हो। यसले यति मात्रै सूचना गर्यो, यहाँभन्दा बढी गरेन मेरो बुझाइमा।
हो
किनभने हृदयेन्द्र भनेको त एउटा साधारण व्यक्ति नै हुन् नि त होइन। उनी अहिले अमेरिकाबाट पढ्दा पढ्दै बिचमा बिदामा आएका हुन्, फेरि जान्छन्।
हो हो
त उनले चाहिँ आफ्नो देश भ्रमण सिलसिलामा ऊ जुम्ला पुगेछन्।
हो
जुम्ला पुग्दा त्यहाँ चाहिँ अलिकति मतलब के भने चिया खाने पसलमा गएर खाइदिए, चिज खाइदिए, सामान्य होटल नागरिक जस्तो।
हो सामान्य एउटा नागरिक जस्तो होइन?
अनि घुम्न जाँदा एउटा लेडीले भेटेर चाहिँ उनीसँग प्रश्न गरे, होइन तपाईँ प्लेनबाट आएको हो भने हो, प्लेनमा हल्लाउँदैन भनेर बिचरा ऊ प्लेन नचढेकी रहेछ, त्यसको आवाजबाट चाहिँ अँ हल्लाउँछ अलिअलि भनेर चाहिँ यसरी चाहिँ नि डायलग पनि अब बाहिर प्रस्तुत भएको देखियो।
हो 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 त्यहाँ पञ्चकली बुढा, त्यो जो युवती बोलेकी बुढा युवती हुनुहुन्छ, उहाँले फेरि सोध्नु भएको यो देश कहिले समृद्ध बन्छ होला भन्दाखेरि उहाँले हाँसी हाँसी जवाब दिनुभएको छ होइन।
पञ्चकले त्यो पनि राम्रो
अब सबै मिल्नु पर्यो, सबै राम्रो भयो भने अब तपाईँ हामीले पनि आँट गर्नु पर्यो, मिलेर काम गर्यो भने बनिहाल्छ भन्ने कुरा गर्नुभएको छ।
भनेपछि हो भइहाल्छ। हो त एकदम ठिक जवाफ हो, ठिक जवाफ हो। अब यो कुरालाई मतलब कि यति सानो कुरालाई पनि अहिले लाखौँ मान्छेले जो हेरे नि, यसबाट के चाहिँ नि मतलब हामी पुष्टि गर्न सक्छौँ भने राष्ट्र संस्थाप्रति मान्छेको ठुलो आकर्षण छ।
हो, त्यति चाहिँ कुरा हो होइन।
त्यति हो, त्यति हो, त्यति
तर माओवादी सांसद त्यहाँ भोटे कुकुरको छाउरो झैँ त्यस्ता मान्छेले यो जुम्ला चिनाउनु पर्छ त?
होइन। अब त्यो
जुम्ला त यो गणतन्त्रले चिनाओ, 15 वर्ष गणतन्त्र आएपछि त्यो त हराभरा भयो।
अब
हिजो कङ्गाल बनाए, तिम्रै जिजुबाजेको पालामा कङ्गाल बनाउने अहिले चाहिँ भन्ने हिसाबले आलोचना गरिन् क्या उनले।
तिनी जन्मेकै थिएनन् जतिखेर जुम्लामा श्री 5 महाराजराज महेन्द्र वीर विक्रम शाहले अनेक किसिमको प्रोजेक्टहरू लानुभयो, तिनलाई के थाहा होइन।
2037 सालमै त्यहाँ प्राविधिक शिक्षालय स्थापना भइसकेको रहेछ।
अनि प्रादेशिक शिक्षाले चाहिँ नि राजा वीरेन्द्रले होइन, त्यो 37 सालमा जन्मेकै होइन त्यो केटी जसले त्यो अपशब्द बोलिन् नि, त्यो अपशब्द बोल्ने मान्छे तिनको स्तर चाहिँ नि म त कायम भयो। मलाई लाग्छ पार्टीले तिनलाई कारवाही गर्छ, गर्नै पर्छ। त्यस्तो अपशब्द कसैलाई बोल्नु हुँदैन। र
होइन, उनले भिडियो बनाउनै नपाउने भन्ने त होइन नि त होइन।
भिडियो बनाउनु पाइन्छ, हिँड्न त्यो अनि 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 त्यो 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 बौला को भयो त भने त्यही सांसद चाहिँ त्यो मनोनीत सांसद रहेछ, समानुपातिक सांसद रहेछ।
त्यही पनि राजनीतिक टिप्पणी गरेका छैनन् हृदयन्द्रले कुनै समानुपातिक।
भनेको मतलब कसैको चाहिँ नि पकेटबाट फुत्त निस्केकी आइमाई रहेछिन्, अनि उनको बुद्धि पनि त्यति नै हुने हो, त्यहाँ के हुन्थ्यो त अर्को। अब उमेर पनि त्यति जस्तो लाग्दैन, 30-35 जस्तो लाग्छ त्यो लेडीको। त्यसैले अब त्यो केटाकेटी नै छन् नि तिनी, तिनले सिक्नु पर्यो।
होइन, चर्चा चाहिँ किन भयो त्यो भिडियोको, त्यो हृदयन्द्रको बारेमा यसरी चर्चा हुनुको पछाडि के कारण होला? प्रशंसा पनि भयो, के कारणले प्रशंसा भयो, के कारणले चर्चा भयो?
चर्चाको चाहिँ नि चर्चाको कारण चाहिँ नि राष्ट्र संस्थाप्रति मान्छेको श्रद्धा, भक्ति र प्रेम रहेछ भन्ने कुरा हो, अरू केही
होइन, अर्को कुरा चाहिँ जसरी त्यहाँ अब जुम्लामा बर्थिङ सेन्टर खोल्ने हिमानी ट्रस्ट मार्फत त्यहाँ सिँचाइको सुविधा पुर्याउने कुराहरू अहिले उहाँ अब त्यो यो भ्लग भिडियो मार्फत एक ढङ्गले राजा भावी राजाको रूपमा हृदयलाई तयारी गरिँदैछ भन्ने यो सङ्केत पनि हो यो भिडियोको?
होइन। त्यो त होइन, त्यो तयारी होइन। त्यो एउटा कुनै पनि सुन, एउटा ट्रस्टले जनसेवा अहिले गरे होइन नि, 72 सालदेखि गर्दै आएको तपाईँले देखिराख्नु भएको छ होइन।
सामान्य मात्रै हो त यो? ओहो
भूकम्पमा पनि काफी सेवा गरेको त्यो हिमानी ट्रस्टले, र अहिलेसम्म पनि मतलब किन आज 10 वर्ष हो हिमानी ट्रस्टले अनेक मतलब जिल्लाहरूमा गएर सक्दो पैसा त उनीहरूसँग कति छ र होइन, तर पनि सेवा त गरिरहेका छन् नि।
ओहो हो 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 गरिब दिन दुखी अभाव भएका मानिसहरूको सेवा गरिरहेछन् होइन?
त्यसैले अब त्यो त तपाईँको चाहिँ नि हिजो पनि सेवा गरिहाल्यो, आजै सेवा गर्यो भन्दा फेरि तयारी भन्नु नभन्नुहोस् न, तयारी होइन त्यो। तयारी नै गर्ने हो भने राष्ट्र संस्थाले राम्रो तयारी गर्न सक्छ कि, उनीहरूसँग त्यो ताकत छ।
तयारीको रूपमा हो,
त्यो तपाईँले मात्रै नदेखेको, राष्ट्र संस्थामा यति ताकत छ, त्यो ताकत त हिरेन्द्र तपाईँको घुम्न जाँदा आज लाखौँले चाहिँ नि मतलब चर्चाको विषय बनाउँछ।
चर्चाको विषय बनाउँछ एउटा भिडियोलाई, 15 मिनटको भ्लग भिडियोलाई होइन, डकुमेन्ट्री जस्तो भिडियोलाई
अनि ल ल भन्नुहोस् त, अब भनेपछि साँच्चीकै चाहिँ उनीहरूले चाहिँ नि मतलब के हो भने एक्टिभली काम गर्यो भने त आउँदो रहेछ नि त सपोर्ट।
होइन। हिमालय ट्रस्टले अहिले स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान पनि चलाएको छ, यसलाई कसरी हेर्नुभयो?
अब हो पनि होइन। अब त्यो तातो चाहिँ नि घाममा चाहिँ तपाईँको होइन अरबमा बसेर चाहिँ नि मतलब के हो भने होइन ऊँट चलाउनुभन्दा, ऊँटलाई चाहिँ चलाउनुभन्दा यहाँ चाहिँ मतलब के हो भने धान खेतमा धान रोप्नु यहीँ राम्रो फल्छ।
हो, आफ्नो दारा पाखुरा नुङ्ग्या भने यहीँ राम्रो फल्छ। हो,
यहीँ चाहिँ तपाईँको चाहिँ अहिले नर्सरीहरू हेर्नुहोस् भनेर बाहिर एक्सपोर्ट भइरहेछ नर्सरीहरू छ नि, सम्भावना छ।
ओहो,
अब भगवान्ले मतलब के भने चाह्यो भने तपाईँको चाहिँ नि हेर्नुहोस् नेपालमा यस्तो यस्तो चिज छ जो सरकारले एउटा कानुन बदल्ने बित्तिकै खरबपति बनाइन्छ वर्ष दिनभरिमा, त्यस्तो छ यहाँ।
हो
जस्तो एउटा एक्जाम्पलको लागि अब नेपालमा गाँजा प्रतिबन्ध लगायो 32 सालमा, अब 32 सालबाट आज चाहिँ तपाईँको चाहिँ करिब 40 वर्ष होइन 50 वर्ष हुन लाग्यो।
हो हो
तर त्योभन्दा अगाडि त गाँजा खेती मतलब के भने गर्थ्यो नि। अहिले पनि गाँजा खेतीलाई यदि चाहिँ नि कानुनी मान्यता दियो भने अरबौँ रुपियाँ चाहिँ तपाईँको गाँजा खेतीबाट हामीले कमाउन सक्छौँ।
हो,
अब त्यो त नखाइदिँदा भइहाल्छ नि, खाने मान्छेले त चोरेर नै खाइराखेको छ होइन, बाहिरबाट ल्याएर नै खाइराखेको छ। अब फेरि गाँजा यस्तो चिज हो, त्यो तपाईँको गाउँ के वनभरि हुन्छ, जङ्गलभरि हुन्छ, खेतमै हुन्छ, जहाँ पनि हुन्छ, त्यो त्यत्तिकै हुनेछ।
त्यत्तिकै उम्रन्छ फेरि हो नि।
हेर्नुहोस् है, बानेश्वरमा मेरो
भन्नाले सम्भावनै सम्भावना भएको देश हो यो होइन जङ्गमजी?
सम्भावना कति छ कति छ तपाईँको सेयर।
तर यहाँ किन त्यो सम्भावना भन्नाले मृगले आफ्नै सुगन्ध पनि थाहा नभएर होइन त्यसको पछाडि कुद्छ भने जस्तै यो नेपालीहरू आफ्नै देशमा भएभरको सम्मानहरू पनि छोडेर कतिपय त श्रमलाई अपमान गर्ने, हेप्ने, तल्लो स्तर काम भन्छ नि, तर त्यही तल्लो स्तर काम गर्न बाध्य हुन्छन् बाहिर चाहिँ होइन।
थाहा नभए, हो बाध्य हुन्छ। के गर्ने त्यो यो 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 होइन, त्यो शासकहरू राम्रो नहुँदा, नेतृत्व तल नेताहरू राम्रो नहुँदा यस्तो भयो।
त्यो श्रमको मूल्य नचिन्नाले पनि होला। ए, नेतृत्व गर्ने दलका नेताहरू।
अब यहाँभन्दा पहिले राजाहरूले नेतृत्व गर्दा राम्रै थियो, सबैले खान लाउनु पाएका थिए, सबै सुखी नै थिए होइन, नेपाली संस्कृति नेपाली धर्म चलेकै थियो।
होइन, त्यही राजतन्त्रले कङ्गाल बनायो भन्छ नि त दलहरू। त्यही भएर हामीले 15 वर्षमै हेर्नु त त्यो जुम्ला सांसदले त्यो भन्नु यस्तो हराभरा बनायो, त्यहाँ हेर्नुहोस् त त्यस्ता आधुनिक।
होइन दलले सुन्नु न, अब भन्न त जसले जे भने नि भयो होइन। अब पञ्चायती टाइम मैले पनि विरोध गरेको समय हो, कालो सूर्य लेखेर है, तर त्यतिखेर यो स्वर्णिम समय रहेछ, यो चाहिँ वर्स्ट समय, काम नलाग्ने समय रहेछ हाम्रो लागि।
हो हो, ए ए बल्ल त बुझ्दै हुनुहुन्छ है।
किन हामीले त बुझ्यौँ नि।
हो
अब तपाईँको पञ्चायत सुरु हुन अगाडि 10 वर्ष अगाडि पनि बुझ्यौँ, त्यसपछि पञ्चायत सुरु भएको 30 वर्ष पनि देख्यौँ, त्यसपछिको 30-32 वर्ष पनि देख्यौँ, 40-35 वर्ष कुन चाहिँ ठिक भनेको त हामीले निर्णय गर्ने हो।
हो हो। होइन, अब 2026मा नेपाल चाहिँ विकासशील देशमा स्तर उन्नति हुँदैछ, संयुक्त राष्ट्रसङ्घले त्यो नेपाललाई अपग्रेड गर्दैछ विकासशील देशमा, डेभलपिङ कन्ट्रीको रूपमा भन्ने कुरा आइरहेको छ।
कसले भने यो जहिले पनि डेभलपिङ हुन्छ, डेभलपिङको चाहिँ टाइम हुन्छ, 5 वर्ष हुन्छ, 7-10 वर्ष हुन्छ।
विकासशील देश भनेपछि त अलिकति स्तर उन्नति, अल्प विकसित देशमा छौँ नि अहिलेसम्म हामी।
कहाँ हुन्छ विकास? होइन, हामी विकासशील देशमा आज होइन, आजभन्दा 50 वर्ष अगाडि नै इन्ट्री गरिसक्यो।
ए
अहिले हो र राजा पञ्चायत टाइममै हामी विकासशील देश हो।
ए यो कुनै नौलो कुरा होइन। 2026मा अब विकासशील देश संयुक्त राष्ट्रसङ्घले घोषणा गर्ने कुरा रहेछ।
होइन बाबा, सुन्नु न,
बङ्गलादेश, नेपाल, अरू अरू थुप्रै देशहरू छ।
यो तपाईँको विकासशील देश त राजा वीरेन्द्र भइसकेपछि विकासशील देशमा दर्ज भइसकेको छ युएनमा,
ए त्यसो भए यो कुनै नौलो कुरा होइन।
नौलो कुरा होइन।
होइन, संसदमा हेर्नु त यतै विकासशील देश प्रधानमन्त्रीले भन्नुभयो, त्यही भएर हामी निदाउन थालेको भनेर एउटाले त कार्टुन बनाउँदै थिए।
विकासशील होइन, डेभलपिङ कन्ट्री भनेको विकासशील देश डेभलप भइरहने हो।
हो, विकास भइरहेको, तीव्र गतिमा आर्थिक उन्नति गरिरहेको भन्ने हो नि।
त्यो आजभन्दा 50 वर्ष अगाडि एनाउन्स भइसक्यो युएनले। यिनीहरूले के कुरा गर्छ, यिनीहरूलाई के थाहा छ?
होइन, अहिले त सरकारले हेर्नु है जङ्गमज्यू, बलात्कार, हत्या, भ्रष्टाचार र मानव विषय गर्नेहरूलाई समेत आम माफी दिने गरी कानुन ल्याइदिए भन्ने कुरा आयो। के हो यो?
अब यो तपाईँको चाहिँ के अपराधीले चलाएको देशमा त्यस्तै हुन्छ। अपराध चाहिँ नि प्रश्रय दिने, सिधा सद्यलाई चाहिँ नि सिद्ध्याउने भन्छ नि, चोरलाई चौतारी साधुलाई सुली हुने ठाउँ।
हो,
अब यो त सबै अपराधै अपराधीहरूले चलाएको छ नि त देश। भ्रष्टाचार यहीँ छ, बलात्कार यहीँ छ, माफिया यहीँ छ।
ए ती आफ्नै मान्छेहरूलाई बचाउन कानुन ल्यायो त्यसो भए?
त्यही त हो नि। तर त्यो पास हुँदैन, फेरि पास हुँदैन।
पास हुँदैन, दह्रो बहसको विषय बनाएको छ। संवैधानिक परिषदमा पनि दुईजना भए पनि निर्णय गर्न सक्ने कुरा राष्ट्रपतिले फर्काइदिनु भयो।
जतिसुकै त्यो पनि नहुने कुरा हो, त्यो पनि फर्क्यो। तपाईँको हेर्नुहोस् अब अहिले
भूमि सम्बन्धी विधेयक हेर्नुहोस्, फेरि त्यस्तै चर्चामा छ अहिले।
तपाईँको चाहिँ हेर्नुहोस्, अमेरिकाले पनि हामीलाई चाहिँ मतलब के भने एउटा ब्ल्याक लिस्टमा राखिसक्यो हरेक कुरामा है।
हो,
भारतले पनि त्यही किसिमबाट गर्दैछ। अब झन् यो अपराध चाहिँ सम्बन्धी चाहिँ कानुन ल्यायो भनेदेखि त संसारबाट हामी फ्याँकिन्छौँ, हामीलाई त विश्वासै गर्दैन।
फेरि नयाँ उत्तर कोरिया हामी बन्न बाध्य हुनेछौँ होइन?
हो
उत्तर कोरिया एक्लै जस्तो हुन त उसले त आफ्नो देश सम्हाले होला, हामी चाहिँ सम्हाल्न सक्दैन, उसले त सम्हालेको छ होइन।
होइन, उसले सम्हाल्छ, उसले सम्हाल्छ।
अमेरिकालाई परमाणु बमले थर्काइरहेको छ होइन।
हो, त्यसैले हामीसँग त के छ र, के पनि छैन। हेर्नुहोस्
होइन, भूमि सम्बन्धी विधेयक अहिले चाहिँ जस्तो पहिला जस्तो राजा महेन्द्र 2021 सालमा सबै नागरिकले भूमिको स्वामित्व पाओस्, भूमि नपरोस्, सुकुम्बासी नहोस् भनेर उनले निश्चित हदबन्दी कायम गरे। तर अहिले सरकारले चाहिँ हदबन्दीभन्दा माथिको जग्गा पनि छुटमा लिएर राख्न पाउने, त्यो चाहिँ रियल इस्टेट कारोबारी गर्न पाउने अथवा जग्गा खरिद बिक्री गर्न पाउने भन्ने हिसाबको यो भूमि सम्बन्धी विधेयकमा नयाँ संशोधन अगाडि बढाएको छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो त्यो त्यो
गिरिबन्धु र पतञ्जलीलाई वैधानिकता दिने हिसाबले यो कुरा चाहिँ अगाडि बढ्यो भने विरोध भइरहेछ, त्यो पनि पास हुँदैन।
त्यो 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 पास हुँदैन, हुँदैन। यिनीहरूले यो मतलब के भने आफ्नो पैसा खाइसकेका हुनाले त्यो पैसा पचाउन चाहिँ नि यो ल्याएको हो, प्रयास गरेको हो।
प्रयास गरे यिनीहरूले। ए
ए अब मैले त गरेँ हो, हेर पैसा यिनीहरूले त एडभान्स लिन्छन् नि, 8-10 करोड 15 करोड 20 करोड रुपियाँ एडभान्स लिएर सुरु गरेँ।
हो
अब मैले सकिनँ त म के गर्ने, नगरे त होइन।
ए हो,
अब अर्को सत्रमा हामी त्यसलाई गरिहाल्छौँ भनेर चाहिँ आश्वासन दिने, पैसा पचाउने, त्यही हो, अरू के।
ए त्यही मात्रै हो भने चाहिँ फेरि जिल्याउनु त्यही व्यवसायहरूले नै जिल्याउँछ नि यिनीहरूले होइन, पैसा खाने काम मात्रै गर्छ यिनीहरूले चाहिँ, जिल्याउने हुन चाहिँ हुँदैन।
व्यवसायीलाई जिल्ल्याउने, तर हुँदैन, हुँदैन।
अहिले यो फेरि संसदमा नि जङ्गम चाहिँ एकभन्दा बढी महिलालाई एउटा पुरुषले विवाह गर्ने भन्नाले बहुविवाहको विषयलाई पनि वैधता दिने हिसाबले कानुन अगाडि सार्दैछ।
होइन, त्यो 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 होइन, त्यो त्यो होइन।
यो के हुँदा
मतलब एकभन्दा बढी विवाह चाहिँ नि कानुन सम्मत बिहे गर्न पाइन्न भन्ने कुरा जो बन्देज थियो त्यो बन्देजै हुन्छ।
पहिला स्थापित थियो, अहिले फेरि त्यसलाई चाहिँ वैधता दिने हिसाबले कानुन
वैधता दिने होइन, त्यसलाई वैधता दिए होइन।
जस्तो त्यो होइन, बहुविवाह गर्न पाइने होइन, बहुविवाह भयो भने पनि त्यसलाई सर्टेन चाहिँ दण्ड जरिवाना गरेर त्यसलाई मतलब के वैधानिकता दिने मात्रै।
बहुविवाह गर्न पाइने भन्ने हिसाबको कानुन अगाडि बढ्दै छ होइन अहिले? ए ए ए त्यो चाहिँ अवस्था आउन खोज्यो हो, त्यो सकारात्मक हो त?
किन त्यो सकारात्मक किन हो भने नि, भोलि एउटा केटा र केटीको बिचमा अप्रत्याशित रूपमा कहीँ सम्बन्ध स्थापित भयो त त्यसबाट बच्चा जन्म्यो भने अब त्यसलाई विवाह कायम नगरेसम्म त्यो बच्चाको नागरिकता हुँदैन।
हो हो हो।
विवाह कायम गरिदियो भने बच्चाको नागरिकता हुन्छ। अब बच्चाको चाहिँ भविष्य हेर्ने कि बहुविवाह र चाहिँ सिङ्गल विवाहको चाहिँ प्रश्न उठाएर त्यो बच्चालाई चाहिँ नि अनागरिक बनाउने
ए होइन, 1 लाखभन्दा बढी यस्तो अवस्थाका बच्चा बालबच्चा छ अहिले पनि भन्ने कुराहरू आइरहेको छ।
छ हो। त्यस कारणले चाहिँ त्यस्तो अवैध चाहिँ किसिमबाट चाहिँ बालबच्चा जन्मेको छ भने अवैध किसिमको चाहिँ नि म्यारिज त नभन्नुहोस्, लोग्ने मान्छे र स्वास्नी मान्छेको बिचको चाहिँ सम्बन्ध स्थापित भइसकेपछि त्यसलाई लोग्ने या स्वास्नी ठहर गरिदिने कि केही दण्ड गरेर
ए त्यो डकुमेन्टको लागि मात्रै भने पनि उनीहरू
केही दण्ड गर्ने, केही जरिवाना गर्ने, केही कैद सजाय दिने, अनि त्यसपछि त्यो बच्चालाई चाहिँ नि वैधानिक गर्ने
कागजात बनाइदिने भन्नाले उनीहरू अभिभावक विहीन हुन नपरोस्, जसले गर्दा भोलि समस्या झेल्न नपरोस् भन्ने हिसाबको मात्रै हो।
हो। अनि उनीहरू पनि होइन, उनीहरू पनि लोग्ने स्वास्नी कायम हुन्छ नि त, उनीहरू पनि लोग्ने स्वास्नी कायम हुन्छ।
त्यो सरकारको सतर्कतै हो यो।
जस्तो जेठीसँग चाहिँ सम्बन्ध चाहिँ स्थापित भयो र अब मतलब के भने कान्छीकोबाट जन्म्यो भने कान्छी मतलब कान्छी कुनै आइमाईबाट जन्म्यो, त्यसलाई कान्छी कायम गर्ने बित्तिकै त त्यो नवजात शिशुको रक्षा भयो, यहाँ चाहिँ नि स्वास्नी दुईवटा कायम भयो।
हो
त्यस कारण बहुविवाह
भन्नाले योभन्दा अगाडिको विवाहहरूलाई पनि कानुन त अब यसलाई वैधता दिन्छ होला होइन?
दिन्छ। नभए त्यहाँ धेरै चाहिँ त प्रब्लम के छ भने धेरै अब तपाईँको बाउको पहिचान नगरिकन होइन तपाईँको नागरिकता रोकिरहेको थियो।
हुन त भइरहेछ होइन, निषेध गरे पनि कानुनले निषेध गरे पनि बहुविवाह त भइरहेछ यहाँ। हो
अब बाउको पहिचान हुन्छ कि यो बहुविवाहलाई चाहिँ नि कानुन रूप दिन, सर्टेन चाहिँ कानुनी मान्यता दिनको लागि जेल सजाय दिने वा मतलब के भने दण्ड जरिवाना गर्ने त्यो किसिमबाट मिलाउन खोजेको। तर त्यो पनि पुरानै कानुनले पुग्छ, नयाँ कानुन ल्याउनु पर्दैन, वास्तवमा पुग्छ।
पुग्छ।
जस्तो अहिले के छ भने कसैको लोग्ने स्वास्नी बसिरहेछ भने कुनै आइमै त्यो लोग्नेसँग बिहे गर्यो भने 5 वर्ष त्यो जेल पर्छ त्यो आइमै, तर जेल परेपछि कान्छी कायम हुन्छ फेरि।
हो
कुरो त्यस्तो
अहिले त बलात्कार पनि महिलाबाट पनि बलात्कार हुने भन्ने हिसाबले अहिले चाहिँ त्यो विषय अगाडि सारे, यो चाहिँ कतिको जायज हो?
छ त। अब
पुरुषले मात्रै बलात्कार गर्छ होइन, महिलाले पनि बलात्कार छ भन्ने कुरा।
बलात्कार होइन, अहिले त महिलाले त तपाईँको चाहिँ एउटा उनी ब्ल्याकमेलै गर्छ नि।
ए हनी ट्र्यापिङ जस्तो होइन हो, त्यसलाई रोक्न पनि यो ठिकै हुन्छ। त्यसो भए बलात्कार चाहिँ दुवैतर्फबाट, शोषण दुवैतर्फबाट हुनसक्छ भन्ने कुरा जायजै हो।
हो जायज हो, हुन्छ, त्यो त नेचुरल हो नि, प्राकृतिक कुरा हो नि।
रवि लामिछानेलाई प्रतिशोध साधियो भन्दै जसरी राष्ट्रले हस्ताक्षर अभियान चलाएछ त्यसमा म पनि हस्ताक्षर गर्न जान्छु भन्नुभएको थियो। रवि लामिछानेको त्यो अभियानमा हस्ताक्षर कहिले गर्न जानुहुन्छ जङ्गमजी भने
होइन हेरौँ न, मतलब के भने मेरो तर्फबाट त्यो राज्यबाट उसलाई प्रतिशोध हो भन्ने कुरामा मैले ठहर गरिसकेको छु, निष्कर्ष पुगेको छु।
निष्कर्ष पुगिसक्नु भएको छ तपाईँ।
तर रवि लामिछाने स्वयंमा चाहिँ राम्रो मान्छे हो चाहिँ भनेको छैन मैले फेरि।
ए तर उनी माथिको जुन व्यवहार छ त्यो चाहिँ ज्यादती भयो, सरकारको ज्यादती भयो।
व्यवहार ज्यादती भयो, हो ज्यादती भयो, त्यति
तपाईँ कुनै न कुनै दिन जानुहुन्छ हस्ताक्षर गर्न होइन?
जान्छु।
अहिले अब रूपन्देहीमै 30,000 हस्ताक्षर पुग्यो, रवि लामिछाने पक्षमा भन्ने छ।
ठिक छ। त्यो
अब कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ, के छ, कसको पल्ला भारी होला त्यहाँ? अहिले त काङ्ग्रेसका जस्तो यो बालकृष्ण 2019 सालमा दीपक बोहरा जो राप्रपाका सांसद हुनु उहाँ बित्नुभयो, उहाँसँग पराजित झन् 2000 मतले पराजित हुनुभयो, उहाँले 36,000, बालकृष्ण खानले 34,000 ल्याउनु भएको थियो। अहिले उहाँ नै लड्ने कुरा आइरहेको छ, नक्कली भुटानी शरणार्थी वर्गमा अहिले धरतीमा छुटेको मान्छे कसरी हेर्नुभयो?
अब मतलब के भनेदेखि तपाईँको पहिलो त उनको कार्यक्षेत्र हो, उनीसँग पैसा पनि छ, नोट पनि छ, उनको श्रीमती स्वयं चाहिँ नि मतलब सांसद पनि छिन्, उनको श्रीमतीको र चाहिँ मतलब के आर्जोको विशेष सम्बन्ध पनि छ।
हो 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 ए टिकट पाउने सम्भावना चाहिँ लगभग कन्फर्म हो बालकृष्ण कार्डको।
त्यस कारणले उनी लगभग छ।
तर त्यो एक ढङ्गले दाग लागेको मान्छे फेरि लड्नु चाहिँ
दागसँग के मतलब भने नोट भएपछि दाग साग सब हटिहाल्छ नि, के मतलब नोट भएपछि दाग।
यो देशमा दाग सागको कुनै अर्थ हुन्न होइन, नोट भएपछि सबै जिउ हजुरी गर्छ होइन। राष्ट्रपति चाहिँ कतिको सम्मान देख्नु त्यहाँ 30,000 भन्दा बढीले हस्ताक्षर गर्नु, त्यो हस्ताक्षर चाहिँ मतमै बदलियो भने त जित्न सक्ला नि उनले।
अब रासोपाको चाहिँ नि क्यान्डिडेट अहिलेसम्म निर्णय भएको छैन, त्यस कारण
हो सार्वजनिक रूपमा दरखास्त आह्वान गरिरहेको छ उनीहरूले, सार्वजनिक रूपमा वेबसाइट मार्फत यो फर्म भर्नुहोस्, निर्वाचन आयोगले तोकेको सर्टेन क्राइटेरिया जो मापदण्ड छ, निश्चित मापदण्ड त्यो पुरा गर्नुहोस् अनि त्यसपछि उम्मेदवार हुनको लागि आउनुहोस्, हामी छान्छौँ भनिरहेको छ उसले।
त्यो ठिकै छ, मतलब के रासोपाको अहिले त्यहाँ छैन, चान्स छैन।
चान्स छैन, जित्दैन राष्ट्रपतिले। यो सरकार कहिलेसम्म टेक्ला यसो अब जहाँ जहाँ अन्त्यमा?
अब यो भन्न सकिन्न, नेपालमा के पनि भन्न सकिन्न।
आज पानी पर्छ भने आज पर्दैन, पर्सि गएर पर्छ। मनसुन अहिलेसम्म सुरु भएर हिँड्छ, भोलिदेखि मनसुन सुरु हुन्छ भनेको छ। जबकि मनसुन तपाईँको ज्येष्ठमा चाहिँ मात्रै सुरु गर्ने भनेर चाहिँ सुरु हुन्छ भनेर भनिया थियो।
हो,
त अहिलेसम्म पानी नभएर चाहिँ तपाईँको तराईमा धान खेत भएन। त्यसैले भन्न भविष्यवाणी गर्न सकिन्न कि
भौतिक सर यो केपी ओलीको भ्रमण होला त?
त्यो पनि असम्भव छ।
किन,
यदि सम्भव भयो भने पनि हामी लसमा जान्छौँ, भारत फाइदामा जान्छ।
कसरी त्यो चाहिँ ठ्याक्कै भनिदिनुहोस् है, तपाईँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, पत्रकारिता पनि लामो समय गर्नुभएको छ।
अब किन पहिलो कुरा त के हो भने 2 दिनको भ्रमण छ, एक रात बस्ने हो
हो हो,
होइन, एक रात बस्ने हो।
यता ओली एक्लै छन् फेरि होइन, अलि
यता ओली एक्लै पनि अब मतलब होइन, कमजोर त के हुन्छ, ओली सत्तामा भइदिए कसरी कमजोर हुन्छ?
कमजोर छन् नि अलिकति। ए मैले उनको स्थिति बलियो नै छ अहिलेसम्म।
प्रधानमन्त्री भइदियो होइन, त्यो अहिले त ओलीको बलियै छैन
भन्नाले तपाईँले नेपालका लागि पनि घाटै हुन्छ भन्नुहुन्छ, कसरी चाहिँ घाटा हुन्छ त? मैले भन्नु खोजेको चाहिँ भन्नाले नेपालको हित विरुद्ध उनलाई सम्झौता गर्न बाध्य बनाउँछ, उनी कमजोर हुँदाखेरि भन्नु खोजेको कि मैले चाहिँ
हो, बाध्य भयो, बाध्य गर्नु। जस्तो अब यसपालि चाहिँ पञ्चेश्वरको चाहिँ मतलब के भनेदेखि पक्ष परियोजनालाई चाहिँ अगाडि बढाउने, जो पञ्चेश्वर परियोजना 20औँ वर्ष 30औँ वर्षदेखि अल्मल्लीको योजना हो, त्यसमा भारतलाई फाइदा हुने गरिकन उनीहरूले कार्यक्रम बनाएका छन्।
पञ्चेश्वर परियोजना पनि अगाडि बढाउने कुरा छ। हो हो, ए
अनि अब
कोशी उच्च बाँधको कुरा पनि होला।
के छैन, अहिले छैन।
हो
अब केपीलाई चाहिँ जसरी हुन्छ खुट्टो उठाएर बसिरहेका छन् भारतमा एकचोटि पुग्नको लागि।
हो हो
भारतमा चाहिँ पुग्न पाए त मतलब के भने स्वर्गै पुगे भने जस्तो गरेका छन्।
हो
त्यस कारण त्यही मौकामा बोलाएर चाहिँ पञ्चेश्वरमा यिनीहरूले चाहिँ ढाड खुस्काइदिन्छन् है, त्यो चाहिँ नोक्सान हुन्छ।
हो।
यदि गयो भने पनि, होइन भने मलाई लाग्छ कतै कतै बाधा व्यवधान भएर त्यो भारतको भ्रमण रोकिन्छ, र भयो भने पनि नेपाललाई नोक्सान हुन्छ।
होइन, उनले चाहिँ फेरि त्यो भन्नाले आफ्नो पद भन्नाले यो समयावधि यो कार्यकाल लम्ब्याउनु पनि राष्ट्रघाती सम्झौता गर्न पनि पछि नपर्ला नि केपी ओली।
जे पनि गर्छन् नि यहाँ, अहिले मौका पऱ्यो भने सिक्किम बनाइदिनु पर्छ नि यिनीहरूले। कस्तो कुरा,
ए यति गैर जिम्मेवार छन् यिनीहरू।
यति गैर जिम्मेवार छन्, पैसा पाइ जे पनि गर्छन्।
हो
देख्नुभयो पैसाको खेल होइन, सुन्नुहोस्,
होइन, यो सरकारले साउनभित्रै विश्वासको मत लिनुपर्छ, नागरिक उन्मुक्तिले जसोपाले छोडिसक्यो भन्नाले त्यो समर्थन फिर्ता ल्याइसक्यो संविधान त लिँदैन।
लिँदैनन् यिनले, नलिकन जान्छन् नि, किन लिनु पर्यो? 2/3 छँदैछ, सबैलाई थाहा छँदैछ।
त्यो त भन संविधान नमान्ने कुरा त आएन नि
संविधान के मान्नु पर्यो भाइ? केपीले कहाँ संविधान मानिरहेछन्?
यो अहिलेसम्म होइन।
कतिचोटि चाहिँ मतलब के हो भनेदेखि
तर सर्वोच्चमा रिट पऱ्यो भने त यो सरकार जाला नि त फेरि।
होइन, जाँदैन जाँदैन, अहिले
यो वैधानिक तरिकाले विश्वासको मत लिनुपर्ने, कुनै सरकारमा सहभागी दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र विश्वास मत लिनुपर्छ भने संवैधानिक व्यवस्था छ नि हाम्रो।
संविधानको कुरा कति कुरा यिनीहरूले उल्लङ्घन गरिरहेछ, अब त्यो हामीले काउन्ट गरिरहेछ र त्यस कारण गर्दैनन् के, जसरी पेलेर जान्छ यिनीहरूले। ल कुरा चाहिँ त्यो हो है त।
त्यही हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।